कता गएको टोलीहरू?
माथि जानु।
ए माथि खिच्न त पाइन्छ नि।
पाइन्छ सर, पाइन्छ।
ए पहिलोचोटि आएको त्यही भएर के।
ए ठिक छ सर।
यसलाई खाना पछि हालिदिनुपर्छ सर, कस्तो हो?
हजुर।
के राखिदिनुहुन्छ खासमा यसलाई?
यस्तो दाना पाउँछ सर, यसको बनाउ दाना हुन्छ, त्यो दाना पाउँछ।
हजुर सर। ए यो पछि ठुलो भएपछि के गर्ने यसलाई खाने हो फेरि?
त्यही त हो।
माथि काठलाई
त्यो माथि
मान्छे पनि आउने गरी दिन्छ है त। उदल भाइ यता हेर त, मण्डल त लगाएर न। मण्डल सर तपाईँ छोड्नुहोस् त्यो मोबाइल एकछिन।
I'm back to again in Tulsipur update. यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। So thank you so much guys for your love and support. I am so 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 happy for your love and support. यहाँहरू सबैलाई एकदम धन्यवाद दिन चाहन्छु। सो अब हाम्रो एकजना स्टाफ सर चाहिँ तल बाटोमा आइरहनु भएको छ। दर्शकहरू, अहिले म चाहिँ यहाँ आइसकेको छु। केही समयको दौरानमा माथितिर उकालो लाग्ने क्रम जारी नै छ। So guys, thank you so much guys. फेरि पनि भेटौँला भन्न चाहन्छु। र अहिलेसम्म पनि यहाँहरूले तुलसीपुर अपडेट युट्युब च्यानललाई लाइक एन्ड कमेन्ट सब्सक्राइब गर्नुभएको छैन भने कृपया लाइक कमेन्ट एन्ड सब्सक्राइब गरेर साथ सपोर्ट दिनुहोला। So guys, take care, see you soon next video. Bye. So guys, soon I go to drive the longest in this hill area. How peace you.
पूर्णाङ्क यात्रा है।
ल सर,
वर्षमानको गाउँ यही हो। हो, यहाँको घर ठुलो घर बनाएको छ नि त्यो एउटा देख्छ नि, त्यो एउटा ढलेवाला घर छ नि यहाँ।
This is लिबाङको चाहिँ बेटल चर्च भनिरहेको छ।
त्यो पाइन्छ कि त्यो के अरे गोबर पेन पाइन्छ नि त, त्यसले भिडियो।
माओवादीको चिन्नु के मसला भरेछ। हेलो। सो देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू, यो चाहिँ लिबाङमा आइसकेको छु, रोल्पा जिल्लामा रहेको। It's time is I am in Libang. So guys, तपाईँहरूलाई चाहिँ लिबाङको यो बजार व्यवस्था देखाइरहेको छु। दर्शकवृन्दहरू, यो अति रमणीय र सुन्दर ठाउँ रहेको छ। चारैतिर पहाडमा र बिचमा रहेको फेडीमा चाहिँ यो जग्गा चाहिँ अवस्थित रहेको छ। तपाईँहरूले यहाँको मौसम पनि एकदमै राम्रो, चिसो हावापानी रहेको कुरा पनि यहाँहरू बिचमा म अवगत गर्न चाहन्छु। दर्शकवृन्दहरू, तपाईँहरू कहाँबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ जस्ताको तस्तै प्रतिक्रिया नभुल्नुहोला। यदि तपाईँहरू यो लिबाङमा आउनुभएको छैन भने यो लिबाङ चाहिँ पहिलो पटक आउँदै हुनुहुन्छ भने यो तपाईँहरूले यहाँको भौगोलिक बनावट देख्न सक्नुहुन्छ। So guys, thank you so much for your love and support. हुन्छ सर, अलिअलि थोरै एउटा थोरै मगाउनु होला सर, त्यो भए सकिन्न होला र बोकेर लैजाऊँ न नभए। घाम भयो सर, पानी नपरे त बरु घामै सहिन्छ, बेचेको होइन। Hello guys and welcome back to my Tulsipur update YouTube च्यानलमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु दर्शकवृन्दहरू। सो Guys, finally I am reached in Pyuthan. म अहिले चाहिँ प्युठानको यो चकचकीदेखि माथिको यो लेकको डाँडोमा आइसकेको छु दर्शकवृन्दहरू। र आज पनि मेरो यात्रा रहेको छ दाङ तुलसीपुरबाट प्युठानको चकचके जुम्ले काँडासम्म रहेको जानकारी गराउन चाहन्छु। र यसको लगत्तै भोलिको यात्रा मेरो फेरि यहाँबाट चाहिँ प्युठानदेखि रोल्पा लिबाङ रहेको कुरा पनि जानकारी गराउन चाहन्छु। रोल्पा लिबाङदेखि पुनः मेरो अर्को दिनको यात्रा रहनेछ, पूर्वी रुकुमको यात्रा रहनेछ, पूर्वी रुकुम चुम्बाङसम्मको यात्रा। त्यसपछि सम्भव भएसम्म अझै हामी माथि रुकुमकोट, काँक्री, महत भन्ने ठाउँसम्म जाने यात्राको उद्देश्यका साथ 5 दिनको ट्राभलको यात्रा लिएर आइसकेको कुरा जानकारी गर्न चाहन्छु। र क्यामेरा पर्सन पनि नभएको कारणले गर्दाखेरि दर्शकवृन्दहरू मैले चाहिँ आफैले रेकर्ड गरेर चाहिँ तपाईँहरूलाई पठाइरहेको छु। त्यसले गर्दाखेरि यहाँहरूलाई चाहिँ अस्वस्थ आउन सक्छ, भोइसमा कमी हुनसक्छ, त्यसको लागि I'm extremely sorry भन्न चाहन्छु। So guys, thank you so much for your love and support. यस्तै यस्तै माया गर्दै जानुहोला। यो चाहिँ सुन्दर एन्ड ब्युटिफुल हिल साइड देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा। यो चाहिँ प्युठान जिल्लामा रहेको एउटा स्पेसियस म हिल साइडमा आइसकेको कुरा पनि यहाँलाई जानकारी गर्न चाहन्छु। So thank you so much guys for your love and support and I'm so so happy for your love and support. आशा गर्दछु कि तपाईँहरूले यस्तै यस्तैमा साथ सपोर्ट गर्नुहोला र जति सक्दो यो भिडियोलाई सेयर गरेर चाहिँ तपाईँहरूले साथ दिनुहोला र जे कस्तो लाग्छ प्रतिक्रिया दिन पनि नभुल्नुहोला। र आजको मेरो यात्रा रहेको छ प्युठान जिल्लामै घुमिरहेको छु र भोलिको दिनमा रोल्पामा हुनेछु भने पर्सि पूर्वी रुकुम, त्यसपछि सम्भव भएसम्म म चाहिँ सल्यानसम्मको यात्रा गर्नेछु। तर हाम्रो 5 दिनको यात्रामा चाहिँ मेन फोकस रहेको छ यी तिनवटा जिल्ला। So thank you so much guys for your love and support. Take care.